दुःखम द्रावयति नाशयति वा रुद्र भनेर भनिएको छ। अर्थात् दुःख नाश गर्ने अर्थमा रुद्र शब्दको अर्थ गरेको पाइन्छ। शिवजीका सहस्रनाम मध्ये रुद्र पनि एकै एक हो। एउटै चाहिँ भगवानको दुई रूप छन्, एउटा घोर एउटा अर्को शान्त रूप छ। र घोर रूपलाई र रुद्र, घोर रूपलाई रुद्र र शान्त रूपलाई शिव भन्ने गरिएको छ। रुद्र सूक्तमा चाहिँ भगवानका दुवै रूपको स्तुति गरिएको छ। यसरी रुद्राभिषेकको अर्थ भगवान शिवजीलाई विशेष विधिपूर्वक स्नान गर्नु हो। कसरी स्नान गर्ने त भन्दा सबैभन्दा पहिला जलार्पण गर्ने, त्यसपछि दुग्ध धाराबाट भगवान भोलेनाथको आराधना गर्ने, त्यसपछि गएर दहीबाट आराधना गर्ने, अभिषेक गर्ने, त्यसपछि घिउबाट अभिषेक गर्ने, त्यसपछि गएर महबाट अभिषेक गर्ने, त्यसपछि गएर सक्खर अथवा चिनीबाट अभिषेक गर्ने, त्यसपछि गन्धोदकमबाट चन्दनबाट अभिषेक गर्ने, अनि त्यसपछि सबैबाट सफा गरेर अभिषेक गरिसके पश्चात चन्दन, अक्षता, यज्ञोपवीत आदि लगाएर भगवान भोलेनाथलाई हामी त्यसरी नै अभिषेक गर्छौँ। बिल्लपत्र चढाउँछौँ सज्जन। बिल्लपत्र चढाउनुको अर्थ के हो त भन्दा त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च दायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भनेर भनिएको छ। अनेक प्रकारका पाप ताप नाश गर्नको लागि सच्चा राम्रो खालको बिल्लपत्र हामीले घोप्टो पारेर भगवान भोलेनाथलाई अर्पण गर्नुपर्दछ। त्यो गर्दाखेरि त्रिजन्म पाप तीन जन्ममा गरेका पापहरू नाश भएर जान्छ। त्यति मात्र होइन, काशी वासी निवासी च काल भैरव पूजनम कोटि कन्या महादानम एक बिल्वम शिवार्पणम। करोडौँ कन्या दान गरेको फल, करोडौँ दिन काशीमा बास बसेको फल चाहिँ एउटै बिल्लपत्र चढाउँदाखेरि त्यो फल प्राप्ति हुन्छ। त्यस कारणले गर्दा शिवको महिमा, भगवान भोलेनाथ त यसै त जलधारा प्रिय शिव भगवान भोलेनाथलाई एक लोटा जल चढाइदिनुहोस्, भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ, तपाईँका इच्छा आकाङ्क्षाहरू भगवान भोलेनाथले पुरा गरिदिनुहुन्छ। त्यस्तो भगवान भोलेनाथ हुनुहुन्छ, ओ गरदानी हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, छिट्टै प्रसन्न बन्ने अनि जसलाई एक छिट्टै क्रोधित बन्ने पनि देवताको रूपमा भगवान भोलेनाथलाई मानिन्छ। र विशेष रूपमा स्नान गरेर पवित्र भएर आफ्नै घरमा भएका शिवलिङ्गलाई चाहिँ हामीले अभिषेक गर्ने अथवा मन्दिरमा जाने, मन्दिरमा गएर चाहिँ सबै पञ्चोपचारबाट षोडशोपचारद्वारा भगवान भोलेनाथको आराधना गर्ने, भगवान भोलेनाथलाई सच्चा मनद्वारा हे भोलेनाथ, हे परमात्मा भगवान भन्ने त्यो कुरालाई मनमा राखेर हामीले चाहिँ त्रिपुण्ड धारण गर्न सक्यौँ, त्रिपुण्ड धारण गर्ने, रुद्राक्षमाला धारण गरेर भगवान भोलेनाथको आराधना गर्ने। किनकि देवता जस्तै बनेर आफू पनि बस्नुपर्छ, त्यसो गरेर आफ्नो भाव पनि पवित्र बनाउनुपर्छ भन्ने कुरा म भन्दैछु हजुरहरूलाई। र अर्को कुरा श्रावण महिना किन भनेर बताइएको छ। विधिपूर्वक भगवानलाई स्नान गरी पूजा आराधना गर्ने विधि विशेष नै रुद्राभिषेक हो, जसलाई सामान्य अर्थमा रुद्री भनेर सम्बोधन गरिएको छ, जसबाट भगवान प्रसन्न हुनुहुन्छ र अभिष्ट वर प्रदान गर्नुहुन्छ भन्ने शास्त्रीय वचन पाइन्छ। यसरी गरिने रुद्राभिषेक शिववास चक्र जुरेको अवस्थामा गर्न सकिन्छ। श्रावण शिवजीको प्रिय महिना हो, यसैले प्रिय समयमा वा उचित समयमा गरिएको कार्य पूर्णतः फलदायी रहन्छ। यसैले श्रावण महिना विशेष रुद्राभिषेक हुने गर्दछ। रुद्राभिषेकमा रुद्री चाहिँ जुरेको हुनुपर्छ है भनेर बताइएको छ। रुद्री जहिले गर्दा नै हुन्छ भन्ने कुरा चाहिँ होइन, रुद्री चाहिँ जुरेकै हुनुपर्छ र रुद्री जुराएर मात्रै भगवान भोलेनाथको आराधना गर्नुपर्ने हुन्छ। र भगवानको उपासना गर्ने तीन मुख्य विधिहरू बताइएको छ। पहिलो हो अभिषेकात्मक, जस अन्तर्गत भगवानको प्रतिमामा राखी पञ्चामृतले अभिषेक गरिन्छ। यसका साथै अभिष्ट सिद्धिका निमित्त कामना अनुसारका वस्तुले स्नान गर्ने विधि पनि पाइन्छ। अर्को हो जपात्मक, जस अन्तर्गत भगवानका मन्त्र जपद्वारा उपासना गरिन्छ। यसै गरी अर्को यज्ञ हुन्छ हवनात्मक, जसमा मन्त्र उच्चारण हुन्छ, हवन गरिन्छ। र यी तीन यज्ञमध्ये एक अभिषेकात्मक यज्ञ नै रुद्राभिषेक हो। र यो अभिषेकात्मक यज्ञ हामी गरिरहेका हुन्छौँ। यसमा हवनको आवश्यकता हुँदैन, यसमा केवल रुद्राभिषेकको अभिषेक यसमा महत्त्व हुन्छ। त्यस कारणले गर्दा रुद्राभिषेक सबैभन्दा महत्त्वपूर्ण कुरा हो सज्जन। हामी हाम्रा चाहिँ घरमा अनेक प्रकारका रोगहरू, हामीलाई रोग लागेको छ, परिवारमा कलह छ, दरिद्रहरू उत्पन्न भएको छ, यी सबै कुरालाई नाश गर्नको लागि हामी अभिषेक गर्नै पर्ने हुन्छ। र जुनै पनि देवतालाई अभिषेक गर्दाखेरि मनमा जति शान्ति प्राप्ति हुन्छ नि सज्जन, त्यो अरू केही गर्दा शान्ति हुँदैन। त्यस कारणले गर्दा यो अभिषेकको पनि विधि छ, आफैले पनि गर्न सकिन्छ। मन्त्र उच्चारण गर्न सकिएन, मन्त्र आउन सकेन भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर पनि अभिषेक गर्न सकिन्छ। र रुद्राभिषेकका साना आवृत्ति अनुसारका फलहरू बताइएको छ। बालक र शान्तिको निमित्त साना साना नानीहरू बिरामी परेका छन्, बिरामी परिरहन्छन्, बार बार बिरामी परिरहन्छन् भने उनीहरूलाई बालक र शान्तिको निमित्त एक आवृत्ति रुद्राभिषेक गर्ने। अब घरमा नानीहरू फाट्टा फुट्टा बिरामी भइरहन्छन्, कहाँ कहाँ लाने, हस्पिटल कहाँ लाने हो, त्यसको लागि एक आवृत्ति रुद्राभिषेक। एक आवृत्ति भनेको कति हुन्छ भन्दा नमस्ते रुद्रमन्न इतिदेखि लिएर गएर चाहिँ सुवीर्जायसम्म जता शतरुद्रीय मन्त्र भनिन्छ, 100 मन्त्रको एक आवृत्ति हुन्छ। र एक आवृत्ति रुद्राभिषेक फेरि गनगन गरेर होइन, आउ गरेर होइन, मजाले मन्त्र स्पष्ट ढङ्गबाट पाठ गरेर गरिएको अभिषेक मात्रै फल प्राप्ति हुन्छ सज्जन। हल्ला गरेर आउ गरेर त्यसरी हुँदैन सज्जन। त्यस कारणले गर्दा त्यो अभिष्ट बल आफ्ना नानीहरूलाई चाहिँ राम्रो बनाउनको लागि, नानीहरूको दिमागलाई तेज बनाउनको लागि, नानीहरूलाई चाहिँ हजुरको नानीहरूलाई चाहिँ स्वस्थ बनाउनको लागि एक आवृत्ति रुद्राभिषेक अत्यन्तै आवश्यक छ। र उपसर्ग शान्तिको निमित्त 3 आवृत्ति, ग्रह शान्तिको निमित्त 5 आवृत्ति भनेर भनिन्छ। ग्रह शान्तिको लागि चाहिँ हामी घरमा जस्तो कसैलाई शनिको दोष लागेको होला, कसैलाई शनि ग्रह लागेको होला, कसैलाई के ग्रह खराब भएको होला, त्यसको राहु, विशेष रूपमा राहु भयो, शनि भयो, यस्ता ग्रह शान्तिको निमित्त चाहिँ 5 आवृत्ति भनेर बताइएको छ। यसै त भगवान भोलेनाथलाई 11 आवृत्ति रुद्राभिषेक गरेर सबैभन्दा उत्तम मानिएको छ। र यसो बताएको छ, महाभय शान्तिको निमित्त 7 आवृत्ति। भय मनमा अनेक प्रकारका भयहरू उत्पन्न भइरहन्छ, के गरौँ कसो गरौँ, त्यस्ता खालको लागि हजुरको निमित्त विशेष 7 आवृत्तिको विशेष महत्त्व बताइएको छ। र वाजपेय यज्ञको फल बराबरको प्राप्तिको निमित्त चाहिँ हजुरले चाहिँ 9 आवृत्ति अथवा 11 आवृत्ति रुद्राभिषेक गर्नु अत्यन्तै आवश्यक छ। एकपल्ट पनि जीवनकालमा हामीले रुद्राभिषेक गरायौँ भने हाम्रा अभिष्ट फल प्राप्ति हामीलाई हुन्छ। हाम्रा कुनै प्रकारका घरमा अशान्ति हुँदैन। र शान्तिको निमित्त यो श्रावण महिनाभरि जसको घरमा एकपल्ट पनि रुद्राभिषेक गराउनु भएको छैन भने त अशान्ति भइहाल्छ नि। भोलि बाबाले पनि त हेर्नुहुन्छ नि त, मेरा भक्तहरू कहाँ कसरी के गर्दै हुनुहुन्छ भनेर त भगवान भोलेनाथ चारैतिर परिभ्रमण गर्नुहुन्छ। हो, त्यो परिभ्रमण गरिरहेको बेलामा हामीले रुद्रीको त्यो वेदध्वनि उच्चारण भएका त शब्दहरू भगवान भोलेनाथले आफ्नो कानमा पुर्याउनु भयो भने त आहा, मेरा सच्चा भक्त रहेछ भनेर भगवान भोलेनाथले बुझ्नुहुन्छ। त्यस कारणले गर्दा रुद्राभिषेकको ठुलो महत्त्व मैले हजुरलाई बताएको छु सज्जन। त्यस कारणले गर्दा हामीले विशेष रूपमा श्रावण महिनामा घरमा गर्न सकिएन भने पनि दीप टेलिभिजनमा दिएको नम्बरहरूमा सम्पर्क